साथीहरू नमस्कार। नागरिक लगानी कोषको एक्जाम नजिकै आइसक्यो, फोर्थ लेभलको। यहाँहरूलाई जानकारी छ नै होला। यही भदौको 2 गते चाहिँ नागरिक लगानी कोषको परीक्षा हुँदैछ। यहाँ साथीहरूले कतिले फर्म भर्नु भएको थियो र भर्नु भएको थिएन, सबै सायद एक्जाम नजिकै जाँदाखेरि चाहिँ एकदम तयारीमा जुटिरहनु भएको छ होला। र सेकेन्ड पेपरको पार्ट 1 भिडियो चाहिँ हामीले अगाडि ल्याइसकेका छौँ। यदि यहाँले हेर्नु भएको छैन भने सो लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सनमा लेखिदिएका हुन्छौँ। सो लिङ्क क्लिक गरेर यहाँले फर्स्ट पार्ट हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी सेकेन्ड पार्ट लिएर आएका छौँ, किन भन्दा 10वटा क्वेसन आउँछ। 10वटा क्वेसन 10-10 नम्बरको आउने गर्छन् सेकेन्ड पेपरमा। 10-10 गरेर चाहिँ 100 पुऱ्याइएको हुन्छ। र 2 नम्बरको क्वेसनसम्म चाहिँ हामीले पहिले गरिसकेका छौँ र आज चाहिँ क्वेसन नम्बर 3बाट हामीले स्टार्ट गर्छौँ। क्वेसन नम्बर 3मा भनेको छ, मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ, यसको उद्देश्य र विशेषता उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस् भनेर आएको छ। यसरी चाहिँ तपाईँलाई प्रश्न आउँछ। यदि तपाईँ फर्स्ट टाइम नागरिक लगानी कोषको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ साथीहरू यसरी आउँछ, यहाँहरूले ख्याल गर्नुहोला। ओके, यो मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ भन्ने क्वेसनबाट चाहिँ यहाँ 3 नम्बर देख्न सक्नुहुन्छ। 3 नम्बर आउँछ यसबाट, र यसका उद्देश्यबाट 3 नम्बर भयो र विशेषताबाट 4 नम्बर गरेर जोडेर 10 नम्बर यहाँ आउँछ साथीहरू, यहाँले ख्याल गर्नुहोला। र उत्तर चाहिँ यहाँ प्रस्तुत रहेको छ, स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। सङ्गठनको निर्दिष्ट सोच, लक्ष्य र उद्देश्य परिपूर्ति गर्न आवश्यक पर्ने तथा कार्यरत कर्मचारीको नियमन, नियन्त्रण तथा व्यवस्थापनसँग सम्बन्धित समष्टिगत कार्य प्रक्रिया एवं पद्धतिलाई जनशक्ति व्यवस्थापन भनेर भनिन्छ। यसलाई कर्मचारी व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, सार्वजनिक कर्मचारी व्यवस्थापन तथा कर्मचारी प्रशासनको नामले समेत चिनिन्छ। केलाई त? एचआरएमलाई। एचआरएम भनेको ह्युमन रिसोर्समेन्ट म्यानेजमेन्ट रहेको छ। र यसलाई चाहिँ हामीले उत्तर यसरी लेख्न सक्छौँ। निजामती सेवामा चाहिँ जनशक्ति व्यवस्थापनलाई सार्वजनिक प्रशासनको अभिन्न अङ्गको रूपमा पनि लिइन्छ। जस्तो सार्वजनिक संस्थान अथवा चाहिँ हाम्रो निजामती क्षेत्रमा चाहिँ जनशक्ति व्यवस्थापनलाई सार्वजनिक प्रशासनको अभिन्न अङ्गको रूपमा लिइन्छ भनेर भनिएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ सबैको लागि, not only हाम्रो निजामती सेवा, हाम्रो चाहिँ सबै निजी भयो होइन, निजी तथा सार्वजनिक सबैको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। कर्मचारी हायर गर्नेदेखि लिएर कर्मचारी हायर गरिसकेपछि चाहिँ कहाँ कुन ठाउँमा कसरी लाउने होइन, कहाँ चाहिँ त्यो कर्मचारीको आवश्यकता छ, उसको क्वालिफिकेसनले त्यो ठाउँलाई भेट्छ भेट्दैन, यी सबै चाहिँ हेर्ने एउटा प्रक्रियालाई चाहिँ हेरेर उसलाई त्यो व्यक्तिलाई चाहिँ एउटा व्यवस्थापन गर्ने, त्यो ठाउँमा के भन्छ त्यसलाई, त्यो पदलाई चाहिँ त्यो पद उसलाई दिने अथवा त्यो खाली भएको पदमा उसलाई राख्ने, पदस्थापन गर्ने चाहिँ सम्पूर्ण प्रक्रियालाई चाहिँ हामी एचआरएम भनेर भन्छौँ, मानव संसाधन व्यवस्थापन भनेर भन्छौँ। र यो निजामती सेवामा निरन्तर रूपमा चलिरहने व्यवस्थापकीय पद्धति हो। यो निजामती सेवामा हामी चाहिँ विशेष गरेर यता नागरिक लगानी कोष एउटा निजामती सेवा भएको हुनाले चाहिँ निजामती सेवामा निरन्तर रूपमा चलिरहने व्यवस्थापकीय पद्धति हो यो, र जसलाई मानव केन्द्रित अवधारणाको रूपमा लिइन्छ। सङ्गठनात्मक प्रभावकारिताका लागि सङ्गठनको स्वरूप, कार्यपद्धति, सङ्गठनको लक्ष्य र उद्देश्यसँग तादात्म्यता हुने गरेर कर्मचारी व्यवस्थापन गर्नु आवश्यक हुन्छ। कर्मचारी व्यवस्थापन कसरी गर्ने त? सङ्गठनात्मक प्रभावकारिताका लागि सङ्गठनको स्वरूप, कार्यपद्धति, सङ्गठनको लक्ष्य र उद्देश्यसँग तादात्म्य भनेको तालमेल हुने गरेर चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्छ। यसले सङ्गठनको लक्ष्य हासिल गर्नका लागि योग्य जनशक्तिलाई छनौट गरी उसलाई परिवर्तित सन्दर्भमा समेत काम गर्न सक्ने र आवश्यकता अनुसार प्रतिस्पर्धात्मक लाभका लागि सदैव तयार रहन मद्दत गर्छ। यसले चाहिँ सङ्गठनको लक्ष्य हासिल गर्नका लागि योग्य जनशक्तिलाई छनौट गर्छ र उसलाई परिवर्तित सन्दर्भमा समेत काम गर्न सक्ने र आवश्यकता अनुसार प्रतिस्पर्धात्मक लाभका लागि सदैव तयार रहन चाहिँ मद्दत गर्छ। केले त? एचआरएमले। एउटा व्यक्तिलाई चाहिँ उसले कसरी फाइदा गर्छ भन्दाखेरि चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सक्ने भयो। उसले चाहिँ लक्ष्य उद्देश्य हासिल गरिसकेपछि चाहिँ उसको चाहिँ एउटा प्रोत्साहन स्वरूप उसलाई चाहिँ उसका आवश्यकता अनुसार प्रतिस्पर्धामा सहभागी गराउन सक्ने, प्रतिस्पर्धाको लागि सदैव तयार राख्न सक्ने र उसलाई परिवर्तित सन्दर्भमा पनि उसलाई चाहिँ के गर्ने त काम गर्न सक्ने एउटा क्षमताको विकास गर्छ। केले त? एचआरएमले।
अब जनशक्ति व्यवस्थापनका उद्देश्यहरू के के छन् त? यसका उद्देश्यहरू के के छन् भन्दा सङ्गठनका लागि आवश्यक मानव संसाधन प्राप्त गर्ने, सङ्गठनका लागि कुनै पनि सङ्गठनका लागि आवश्यक मानव संसाधन प्राप्त गर्ने, उपलब्ध मानव स्रोतलाई सबल र सक्षम र सामयिक तुल्याउने। जस्तो उपलब्ध मानव स्रोतलाई चाहिँ जस्तो कुनै पनि व्यक्ति, कुनै पनि कर्मचारीलाई, उपलब्ध भएको कर्मचारीलाई सबल बनाउने, सक्षम बनाउने र सामयिक तुल्याउने काम केले गर्छ त? यसको चाहिँ उद्देश्य रहेको छ के को? एचआरएमको। अब मानव संसाधनको वाञ्छित एवं वैज्ञानिक उपयोग गर्ने, मानव स्रोतलाई उत्प्रेरित र मनोबलयुक्त बनाउने, परिवर्तनलाई आत्मसात गर्न तथा परिवर्तन स्वीकार गर्ने, वैज्ञानिक तथा आधुनिक कार्यशैलीलाई अवलम्बन गर्ने गराउने, सङ्गठनको कार्यक्षमता सुधार तथा सबल कार्य सम्पादन हासिल गर्ने, सङ्गठनको प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि गर्ने, नवीनतम प्रविधिको खोज गर्ने, यसले गर्ने नै भयो, अनुसन्धानको विकास र प्रयोग गर्ने, सङ्गठनमा कार्यरत कर्मचारीको बहुप्रतिभा र विविधताको व्यवस्थापन गर्ने, सङ्गठनमा उपलब्ध भएको स्रोत साधन र अवसरको उच्चतम एवं प्रभावकारी उपयोग गर्ने नै भयो र सङ्गठनको कार्य सम्पादनमा लाग्ने श्रम, समय र लागतमा कटौती गर्ने, सङ्गठनको निर्दिष्ट लक्ष्य तथा उद्देश्य अनुरूप कर्मचारीको भर्ना र छनौट गर्ने आदि यसका चाहिँ जनशक्ति व्यवस्थापनका उद्देश्यहरू रहेका छन्। मानव संसाधन व्यवस्थापन अथवा जनशक्ति व्यवस्थापन अथवा कर्मचारी व्यवस्थापन, यसलाई जे भने पनि यो एउटै हो। र जनशक्ति व्यवस्थापनका विशेषताहरू यहाँ तल उल्लेख गरिएको छ। अलिकति यो चाहिँ अलिकति फेड फेड देखिए पनि यो चाहिँ हामीले यो के हो भनेर चाहिँ बुझाइदिनेछौँ। यो सङ्गठनमा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। सङ्गठनमा चाहिँ यो प्रक्रियाहरू नियमित चलिरहेको छ। जस्तो कर्मचारी सुरुमा चाहिँ कुनै कम्पनी अथवा कुनै सङ्गठनले चाहिँ कति मात्रामा कति चाहिँ कर्मचारी आवश्यकता हो, कुन कुन ठाउँमा आवश्यकता हो भनेर चाहिँ सुरुमा उसले विज्ञापन निकाल्छ। त्यसै गरेर विज्ञापन निकालिसकेपछि चाहिँ विज्ञापनमा आवेदन आउँछ, त्यो आवेदनलाई हेर्ने काम गर्छ उसले। त्यसै गरेर चाहिँ स्वीकृत आवेदनहरूलाई, स्वीकृत भएका जति पनि आवेदकहरू छ ती आवेदकहरूको परीक्षा लिइन्छ, त्यसै गरेर इन्टरभ्यू लिइन्छ र इन्टरभ्यूमा पनि पास भइसकेपछि चाहिँ त्यो जनशक्ति, त्यो चाहिँ कर्मचारी चाहिँ कुन ठाउँमा आवश्यक हो, उसको योग्यताले कुन ठाउँलाई भेट्छ, त्यो अनुसार चाहिँ उसलाई व्यवस्थापन गर्ने गरिन्छ। त्यही भएर चाहिँ यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो सदैव गतिशील र परिवर्तनशील हुन्छ। एकदमै समयअनुसार जे पनि परिवर्तन हुनुपर्छ र त्यसअनुसार यो पनि परिवर्तनशील हुन्छ। सार्वजनिक प्रशासनको यो अभिन्न अङ्ग हो। सार्वजनिक प्रशासनको एकदमै अभिन्न अङ्ग हो। भविष्यमुखी कार्य हो। यो आवश्यकताको सिद्धान्तमा आधारित हुन्छ। मानव संसाधनसँग सम्बन्धित गतिविधि हो। यो एक रणनीतिक क्रियाकलाप हो। जनशक्ति व्यवस्थापन विभिन्न समय अन्तर सम्बन्धित हुन्छ। यसले सङ्गठनमा कार्यरत बहुप्रतिभा तथा विविधताको व्यवस्थापनमा जोड दिने गर्छ। कर्मचारीहरू विभिन्न प्रतिभा बोकेका हुन्छन् साथीहरू, र बहुप्रतिभा तथा विविधताको व्यवस्थापनमा यसले पक्कै नै जोड दिने भयो। यसलाई जनसाधनको व्यवस्थापन गर्ने विज्ञानको रूपमा पनि लिइन्छ। यो सङ्गठनको मानवीय सम्बन्धलाई सुदृढ पार्न चाहिँ केन्द्रित हुन्छ। जनशक्ति व्यवस्थापनले सङ्गठनमा रहेको जनशक्तिको महत्तम प्रयोग गरेर सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धिमा जोड दिन्छ एचआरएमले। अब यहाँहरूले निष्कर्षमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि सङ्गठन सञ्चालन तथा व्यवस्थापनको महत्त्वपूर्ण पक्ष मानव संसाधन व्यवस्थापन हो। सङ्गठनको कुनै पनि सङ्गठनको सञ्चालनको लागि र व्यवस्थापनको लागि चाहिँ मानवीय ह्युमन रिसोर्समेन्ट म्यानेजमेन्टको एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसको कुशल एवं प्रभावकारी रूपमा उपयोग गरी सङ्गठनात्मक सोच, लक्ष्य र उद्देश्य हासिल गर्न सकिन्छ भनेर तपाईँले यति चाहिँ निष्कर्ष लेख्न सक्नुहुन्छ। यहाँ भए अनुसार यस्तै हुबहु नलेखे पनि, सरी, हुबहु यसैलाई नलेखे पनि तपाईँले के गर्न सक्नुहुन्छ त, यस्तै यस्तै किसिमको चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सङ्गठन सञ्चालन तथा व्यवस्थापनको महत्त्वपूर्ण पक्ष मानव संसाधन व्यवस्थापन हो। यसको कुशल एवं प्रभावकारी रूपमा उपयोग गरेर सङ्गठनात्मक सोच र लक्ष्य र उद्देश्य हासिल गर्न सकिन्छ भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 4 मा जाउँ। यो चाहिँ साथीहरूलाई जानकारी पनि गराउँ। यो 2080 मा फोर्थ लेभलको लागि आएको क्वेसन हो र सोही क्वेसनको यो हल रहेको छ।
र यहाँले क्वेसन नम्बर 4 मा देख्न सक्नुहुन्छ, नेपालको संविधानले व्यवस्था गरेका संवैधानिक अङ्गहरूलाई उल्लेख गर्दै महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार लेख्नुहोस् भनेर आएको छ प्रश्न नम्बर 4 मा। अब संवैधानिक अङ्ग भनेको के हो त? सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो त, संवैधानिक अङ्ग भनेको के हो त? यहाँ उत्तर तपाईले देख्न सक्नुहुन्छ, राज्यको काम कारबाहीलाई निष्पक्ष, स्वतन्त्र र व्यावहारिक ढङ्गले बिना हस्तक्षेप सम्पन्न गरी शासकीय व्यवस्थालाई सुदृढ गर्न संविधानमै नियुक्त योग्यता तथा काम कर्तव्य र अधिकार क्षेत्रको व्यवस्था निर्दिष्ट भएका निकायहरूलाई संवैधानिक अङ्ग भनेर भनिन्छ। कुनै पनि राज्यको काम कारबाहीलाई निष्पक्ष रूपमा कुनै पनि पक्षतिर नलागेर बीचमा तटस्थ बनेर स्वतन्त्र रूपमा र व्यावहारिक ढङ्गले कसैको हस्तक्षेप बिना नै सम्पन्न गरी शासकीय व्यवस्थालाई सुदृढ गर्न संविधानमै उल्लेख भएर संविधान बमोजिम चाहिँ नियुक्ति, योग्यता, काम, कर्तव्य र अधिकार क्षेत्रको व्यवस्था निर्दिष्ट भएका निकायहरूलाई चाहिँ हामीले के भन्छौँ त? संवैधानिक अङ्ग भन्छौँ। जो चाहिँ संविधानमै उल्लेख भएको हुन्छ त्यसलाई हामी संवैधानिक निकाय भनेर भन्छौँ। र कतिपय क्रियाकलापहरूलाई सरकार आफै सञ्चालन गर्दा शासनको प्रत्यक्ष प्रभाव पार्ने एवं नागरिकप्रति जनविश्वास न्यून हुने हुँदा त्यस्ता क्रियाकलाप सञ्चालन गर्न संवैधानिक अङ्गको व्यवस्था गरिएको हुन्छ भनेर भनिएको छ। कुनै कार्यहरू सरकार आफैले गर्दाखेरि चाहिँ सरकारमा नकारात्मक असर पर्ने जस्ताहरू देखिने हुँदा चाहिँ सरकारले ती अङ्गहरूको चाहिँ संविधानत त्यो अङ्गको व्यवस्था गरिएको हुन्छ। र दोस्रो नम्बरमा भनिएको छ, संविधान बमोजिम स्थापित भई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्ने निकाय नै संवैधानिक अङ्ग हुन्। संविधान बमोजिम, संविधानमा उल्लेख भए बमोजिम स्थापित भएर स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्ने निकाय नै संवैधानिक अङ्ग हुन्। जस्तो सरकारले डाइरेक्ट काम गर्दाखेरि के हुन सक्छ भन्दाखेरि सरकार अहिले कुनै एउटा पार्टीको हुन्छ, त्यो पार्टीमा रहेको कुनै एउटा व्यक्तिले चाहिँ कुनै अपराध गरेको हुनसक्छ, कुनै चाहिँ क्रियाकलाप गरेको हुन्छ जसले चाहिँ अर्को कुनै मानवलाई, अर्को कुनै केही चिजलाई चाहिँ उसले ठेस पुर्याएको हुनसक्छ र त्यो ठेस पुर्याउने कार्य चाहिँ त्यो व्यक्तिलाई सोही पार्टीले अथवा सोही पार्टीमा भएको सरकारले चाहिँ दण्ड दिँदाखेरि उसप्रति चाहिँ अलिकति त्यो पार्टीमा आस्था राख्ने कुराहरू अलिकति कम हुँदै जान्छ हैन। कुनै सरकारमा बस्ने पनि एउटा प्रधानमन्त्री पनि कुनै एउटा व्यक्ति हुन्छ, उसले आफ्नो परिवारलाई अथवा उसको आफ्नै परिवारको व्यक्ति, उसको नजिकको व्यक्ति पनि त्यस्तो हुन सक्छ र सो सरकारले चाहिँ आफै गर्न नसक्ने भएकोले चाहिँ संविधानमा उसको चाहिँ व्यवस्था गरिएको हुन्छ र सो बमोजिम चाहिँ के गर्छ त संवैधानिक निकायले काम गर्छ। अथवा उसले कुनै अपराध गरेको छ भने प्रधानमन्त्रीको निकटको मान्छेले कसैले केही गरेको छ भने अथवा सरकारमा भएको व्यक्तिको नजिकको मान्छेले कुनै एउटा काम गरेको छ भने, कुनै अपराध गरेको छ भने त्यो अपराधलाई रेखदेख गर्ने कसले त? संवैधानिक निकायले। अब यहाँ तपाईँले तेस्रो बुँदामा देख्न सक्नुहुन्छ, वर्तमान संविधानको भाग 21 देखि 27 सम्म विभिन्न 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। अहिलेको संविधानको भाग 21 देखि 27 सम्म 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यहाँ तपाईँले भाग 21 देखि भाग 27 सम्म 13वटा संवैधानिक निकायको सूची यहाँले हेर्न सक्नुहुन्छ। भाग 21 मा के रहेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले चाहिँ भ्रष्टाचार सम्बन्धी गतिविधि हेर्ने गर्छ। त्यसै गरेर महालेखा परीक्षक रहेको छ। यहाँलाई जुन सोधेको छ महालेखा परीक्षकको बारेमा चाहिँ यहाँले लेख्न भनेको छ। जस्तो क्वेसन यहाँ के थियो भन्दाखेरि नेपालको संविधानले व्यवस्था गरेका संवैधानिक अङ्गहरू उल्लेख गर्दै महालेखा परीक्षकको काम कर्तव्य र अधिकार यहाँ लेखेको छ, जुन चाहिँ यो रहेको छ। भाग कतिमा रहेछ त महालेखा परीक्षक? भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरेको रहेछ। अब भाग 23 मा लोकसेवा आयोग, त्यसै गरेर भाग 24 मा निर्वाचन आयोग, भाग 25 मा राष्ट्रिय मानवाधिकार आयोग, भाग 26 मा राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग, धारा 27 मा राष्ट्रिय महिला आयोग, त्यसै गरेर धारा भन्छु मैले, भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भयो, भाग 27 मा भाग 27 को धारा 252 मा राष्ट्रिय महिला आयोग भयो, भाग 27 कै धारा 255 मा राष्ट्रिय दलित आयोग भयो। यो चाहिँ यहाँभन्दा मुनिका चाहिँ के रहेछन् त भन्दाखेरि भाग 27 को विभिन्न धारामा चाहिँ यिनीहरूको व्यवस्था भएको रहेछ। माथि चाहिँ भागसम्म रहेको रहेछ, भाग 21, भाग 22, भाग 23, भाग 24 र भाग 25, भाग 26 भनेर चाहिँ यसरी उल्लेख गरिएको छ भने भाग 27को धारा 252 देखि 264 सम्म चाहिँ यहाँ तल रहेका यी आयोगहरूको चाहिँ व्यवस्था गरिएको रहेछ। र भाग 27को धारा 252मा चाहिँ राष्ट्रिय महिला आयोग रहेछ। भाग 27कै धारा 255मा राष्ट्रिय दलित आयोग, भाग 27कै 258मा राष्ट्रिय समावेशी आयोग, भाग 27कै 261मा धारा 261मा आदिवासी जनजाति आयोग, भाग 27कै 262मा चाहिँ मधेसी आयोग रहेछ साथीहरू। त्यसै गरेर भाग 27कै 263मा धारा 263मा थारू आयोग, मुस्लिम आयोग रहेछ 264मा। भाग 27कै 264मा के रहेछ त? धारा 264मा मुस्लिम आयोग रहेछ साथीहरू। र संवैधानिक निकायहरू, संवैधानिक अङ्गहरू चाहिँ हामीले यति चाहिँ पढ्नुपर्छ, याद गर्नुपर्छ साथीहरू। यति चाहिँ के हुन् त हाम्रा यिनीहरू संवैधानिक आयोगहरू हुन्, संवैधानिक अङ्ग अथवा संवैधानिक निकाय, संवैधानिक आयोग हुन्। अब यहाँ हेर्न सक्नुहुन्छ वर्तमान संविधानको भाग 22 देखि भाग 22 को धारा 241मा व्यवस्था गरिए बमोजिम महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार देखाए बमोजिम रहेका छन् भनेर यहाँ रहेको छ। वर्तमान संविधानको भाग कतिमा त? भाग 22 को धारा 241मा व्यवस्था गरिएको बमोजिम महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार यहाँहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। के भन्दाखेरि यसले कसको लेखा परीक्षण गर्छ भन्दाखेरि राष्ट्रपति जस्तो सङ्घीय मातहतमा, सङ्घ मातहतमा रहेका विभिन्न हाम्रा कार्यालयहरू भए, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय भयो, सर्वोच्च अदालत भयो, सङ्घीय संसद भयो, प्रदेश सभा भयो, प्रदेश सरकार भयो। अब प्रदेश सङ्घीय मातहतमा चाहिँ प्रदेश कसरी भयो भनेर भन्नु होला यहाँहरूले। जस्तो सङ्घीय हाम्रो गृह मन्त्रालयको मातहतमा हुन्छ नि त प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह भयो होइन। अब प्रदेशमा सरी सङ्घीय कार्यालय मातहत भइसकेपछि त उसको लेखा परीक्षण कसले गर्ने भयो त? लेखा परीक्षण कसले गर्ने भयो त? महालेखा परीक्षकको कार्यालयले गर्ने भयो। र के के त भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, कुनै पनि संवैधानिक निकाय वा सोको कार्यालय, अदालत भयो, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम मितव्ययिता, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको समेत विचार गरेर महालेखा परीक्षण हुनेछ भनेर रहेको छ। र यहाँ दुईमा हेर्न सक्नुहुन्छ तपाईँले 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्त गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्त सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्नेछ भनेर भनेको छ। जस्तो 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार र नेपाल सरकार मातहत कुनै पनि प्रदेश सरकारको स्वामित्व भएको, स्वामित्व भन्नाले के बुझिन्छ त साथीहरू? लगानी भएको। लगानी भएपछि के हुन्छ त? त्यो ठाउँको स्वामित्व हामीले पाउँछौँ अथवा सरकारले लगानी गरेको छ भने सरकारले पाउँछ। र 50% वा 50% जायजेथामा प्रदेश सरकार, नेपाल सरकारको स्वामित्व भएको सङ्गठित संस्था, कुनै पनि सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक, लेखा चाहिँ जसले लेखा परीक्षण गर्छ त्यो लेखा परीक्षक नियुक्त गर्दाखेरि चाहिँ महालेखा परीक्षकसँग चाहिँ परामर्श गरिनेछ। त्यस्तो सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्त सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्छ। कसले त? महालेखा परीक्षकले। अब महालेखा परीक्षकलाई उपधारा 1 बमोजिम कामका लागि लेखा सम्बन्धी कागजपत्र कुनै बखत हेर्न पाउने अधिकार हुन्छ, जुनै पनि बखतमा हेर्न सक्छ।
यो चाहिँ केमा उल्लेख गरिएको छ? महालेखा परीक्षकलाई उपधारा 1 बमोजिम कामका लागि लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने अधिकार हुन्छ। लेखा परीक्षक वा त्यस्ता कुनै कर्मचारीले माग गरेको जुनसुकै कागजपत्र जानकारी उपलब्ध गराउन सम्बन्धित कार्यालयको प्रमुखको कर्तव्य हुन्छ। लेखा परीक्षकले जुन पनि बखतमा माग्न सक्छ र त्यो उसले मागेको बखतमा उसलाई चाहिँ जानकारी दिनु, उसलाई चाहिँ त्यो कागज उपलब्ध गराउनु कुनै पनि कार्यालयको प्रमुखको कर्तव्य हुन्छ। नाइ म दिन्न भनेर पाउने भएन। अब यहाँ 4 मा हेर्न सक्नुहुन्छ। ओके, 4 को उपधारा 1 बमोजिम लेखा परीक्षण गरिने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा गरिनेछ। उपधारा 1 मा उल्लेख भएका कार्यालयहरूका लेखाका अतिरिक्त कुनै कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। अब यहाँ निष्कर्षमा तपाईँले के हेर्न सक्नुहुन्छ त? निष्कर्षमा चाहिँ संवैधानिक अङ्गको रूपमा रहेको महालेखा परीक्षकले सम्पूर्ण निकायको स्वतन्त्र, निष्पक्ष, पारदर्शी र वस्तुनिष्ठ ढङ्गले नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताको आधारमा लेखा परीक्षण गरी आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न मद्दत गर्छ। कसले त? लेखा परीक्षकले। अब यो भयो। अब जाउँ 5 नम्बरमा। 5 नम्बरमा क्वेसन के रहेको छ त? जिन्सी श्रेष्ठता व्यवस्थापन भनेको के हो? जिन्सी श्रेष्ठता व्यवस्थापन भनेको के हो? जिन्सी श्रेष्ठता प्रणालीको प्रभावकारी कार्यान्वयनमा रहेका समस्या उल्लेख गर्दै ती समस्या समाधानका लागि अवलम्बन गर्नुपर्ने उपायहरू प्रस्तुत गर्नुहोस् अथवा उल्लेख गर्नुहोस् भनेर भनेको छ। यहाँहरूले क्वेसनको फर्मेट हेर्न सक्नुहुन्छ। जिन्सी श्रेष्ठता व्यवस्थापन भनेको के हो भनेर यहाँ आएको छ। यसको लागि कति छुट्याएको छ त? 2 अङ्क छुट्याएको छ। यहाँ हेर्न सक्नुहुन्छ 2 अङ्क छुट्याएको छ। र जिन्सी श्रेष्ठता प्रणालीको प्रभावकारिताको कार्यान्वयनमा रहेका समस्याहरू उल्लेख गर्नुहोस्। अर्को क्वेसन यो भयो हैन। यसको लागि 4 अङ्क छुट्याएको छ। र ती समस्या समाधानका लागि अवलम्बन गर्नुपर्ने उपायको लागि यहाँ 4 नम्बर छुट्याएको छ। र यसरी चाहिँ तपाईलाई यहाँ 10 नम्बर दिएको छ। ओके, अब जिन्सी श्रेष्ठता व्यवस्थापन भनेको के हो त? सुरुमा त त्यो लेख्नु पर्यो। यहाँ दिएको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। कुनै पनि कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने नगद बाहेकका सबै भौतिक सम्पत्ति चाहिँ के हुन् त? जिन्सी सम्पत्ति हुन्, जिन्सी स्रोत हुन्। कुनै पनि कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने पैसा बाहेक सबै चाहिँ के हुन् त? जिन्सी सामानहरू हुन्। जस्तो तपाईँलाई डेस्क चाहिएला, कम्प्युटर चाहिएला, अथवा चाहिँ दराज चाहिएला, फर्निचर चाहिएला हैन, धेरै कुरा चाहिन्छ नि त कुनै एउटा अफिस हुनको लागि, एउटा अफिस तयार हुनको लागि र अफिस सञ्चालन गर्नको लागि, त्यहाँबाट चाहिँ सुविधा प्रवाह गर्नको लागि त त्यहाँ धेरै कुराहरू चाहिन्छ नि त साथीहरू। ओके, कुनै पनि कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने नगद बाहेकका सबै सम्पत्ति के हो त? जिन्सी हो। पैसा बाहेक सबै के हो त? जिन्सी स्रोत हो, जिन्सी सम्पत्ति हो। यहाँले यसरी बुझ्दा हुन्छ। अब यसलाई कार्य सम्पादन, व्यवस्थापन र विस्तार अपरिहार्य पूर्व शर्तको रूपमा लिइन्छ। यसलाई कार्य सम्पादन, व्यवस्थापन र विस्तार अपरिहार्य पूर्व शर्तको रूपमा लिइन्छ। जिन्सी सामानलाई खप्ने र नखप्ने, खर्च भएर जाने र खर्च भएर नजाने गरी दुई तरिकाले वर्गीकरण गर्न सकिन्छ। जस्तो कुनै सामान अलि टिकाउ होला अथवा लाइफ लङ जाला, कुनै चाहिँ अब छिटै नष्ट हुने खालको, छिटै चाहिँ कुहिने खालको, छिटै नष्ट भएर जाने खालको होला। त्यसै गरेर चाहिँ यसो गरेर छिटो हुने र छिटो खप्ने, सरी छिटो खर्च हुने र नहुने, लङ लास्टिङ जाने गरेर चाहिँ दुई भागमा विभाजन गरिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, कार्यालयमा जिन्सी मालसामान कहाँबाट कति कसरी प्राप्त भयो र त्यसमध्ये के कति सामान कहाँ कुन अवस्थामा छ भनेर राखिने अभिलेखलाई चाहिँ के भन्छौँ त हामीले? जिन्सी श्रेष्ठता भनेर भन्छौँ। जस्तो कार्यालयमा कुनै मालसामान कहाँबाट आयो, कति आयो, कुन माध्यमबाट आयो र त्यसमध्ये चाहिँ के कति सामान कहाँ कुन अवस्थामा छ। जस्तो तपाईँको कुनै अफिसमा, तपाईँ कुनै अफिसमा कार्यरत हुनुहुन्छ र त्यो कार्यालयको तपाईँ हाकिम हुनुहुन्छ र त्यहाँ आउने सामान चाहिँ कहाँबाट आयो त, कसरी आयो, कति आयो र त्यसमध्ये चाहिँ कति सामान तपाईँले कहाँ युज गर्नुभयो र कति सामान कुन अवस्थामा छ भनेर तपाईँले अभिलेख राख्नुहुन्छ, त्यो नै के हो त? जिन्सी श्रेष्ठता हो। ओके, यो पोइन्ट भइहाल्यो। अब अर्को पोइन्ट हेरौँ हामी। जिन्सी सामग्रीको अभिलेख राख्नेदेखि प्रतिवेदन गर्नेसम्मका समष्टिगत कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठता प्रणाली भनेर भनिन्छ।
यसले जिन्सीको प्राप्ति, उपयोग, खर्च र बाँकीको यथार्थ अवस्था चित्रण गर्दछ। जिन्सी सामग्रीको प्राप्ति गर्ने, सङ्कलन गर्ने, भण्डारण गर्ने, वितरण गर्ने, उपयोग गर्ने, नियन्त्रण गर्ने, मर्मत सम्भार गर्ने, लिलाम बिक्री गर्ने, धुल्याउने एवं प्रतिवेदन पेश गर्ने समग्र क्रियाकलापलाई यसले जनाउँछ। जस्तो जिन्सी सामान तपाईँले कुनै ठाउँबाट प्राप्त गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ, भण्डारण गर्नुहुन्छ, स्टोर गर्नुहुन्छ होइन, त्यसै गरेर वितरण गर्नुहुन्छ, कुन ठाउँमा कति आवश्यक छ त्यो अनुसारले चाहिँ तपाईँले वितरण गर्नुहुन्छ। वितरण गरिसकेपछि अफिसबाट उपयोग हुन्छ, कुनै कर्मचारीबाट उपयोग हुन्छ अथवा तपाईँबाट नै उपयोग हुन्छ र नियन्त्रण हुन्छ। त्यसै गरेर त्यो कुनै सामान बिग्रिएको छ भने त्यहाँ मर्मत सम्भार हुन्छ। अब त्यो भइसकेपछि चाहिँ अब काम नलाग्ने भइसक्यो भनिसकेपछि चाहिँ अब लिलाम बिक्री गर्नुपर्ने अवस्था पनि आउला, धुल्याउनु पर्ने पनि अवस्था आउला अथवा नष्ट गर्नुपर्ने अवस्था आउला। त्यो समग्रको प्रतिवेदन तपाईँले पेश गर्नुपर्छ र त्यो समग्र क्रियाकलापलाई हामीले चाहिँ के भन्छौँ त, जिन्सी श्रेष्ठता व्यवस्थापन भनेर भन्छौँ। र यसलाई प्रभावकारी बनाउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 401 देखि 418 सम्मका मलेप फारमहरू प्रचलितमा छन् भनेर भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मलेप हो है। मलेपलाई चाहिँ यहाँले के भनेर बुझ्नुभयो, मलेपद्वारा स्वीकृत गरिए, सरी सुरुमा चाहिँ मलेनिकाद्वारा तर्जुमा गरियो अनि मलेपद्वारा स्वीकृत गरियो। त्यसै गरेर महालेखा परीक्षक हो यो। अर्को चाहिँ यो के हो त, महालेखा परीक्षणको फारमहरू प्रचलनमा रहेको छ भनेर यहाँ भनिएको छ। र यहाँ अर्को पोइन्ट हेर्न सक्नुहुन्छ तपाईँले, नयाँ श्रेष्ठ प्रणाली लागू भएसँगै विक्रम सम्वत 2020 सालमा माघ 1 गतेदेखि नेपालमा जिन्सी श्रेष्ठ प्रणाली लागू गरिएको हो। नयाँ श्रेष्ठ प्रणाली हाम्रो कहिले लागू भएछ त, विक्रम सम्वत 2020 माघ 1 गतेदेखि नेपालमा जिन्सी श्रेष्ठ प्रणाली लागू गरिएको हो। अब यो सेकेन्ड पेपरले फर्स्ट पेपरलाई चाहिँ यसरी चाहिँ हेल्प गर्छ के साथीहरू। जस्तो तपाईँले बृहत रूपमा पढ्नुभयो भने यहाँ तपाईँले के देख्न सक्नुहुन्छ त, नयाँ श्रेष्ठ प्रणाली लागू भएसँगै विक्रम सम्वत 2020 माघ 1 गतेदेखि नेपालमा जिन्सी श्रेष्ठ प्रणाली लागू गरिएको हो भनेर यहाँ उल्लेख गरिएको छ। अब यहाँ क्वेसन आउन सक्छ फर्स्ट पेपरमा, यहाँहरूलाई क्वेसन के आउला भन्दाखेरि नेपालमा जिन्सी श्रेष्ठ प्रणाली कहिले लागू भयो भनेर आउला। तपाईँले यहाँ फ्याट्टै हेर्नुभयो, विक्रम सम्वत 2020 माघ 1 गतेदेखि यो लागू भयो भनेर यसरी चाहिँ सेकेन्ड पेपरले पनि फर्स्ट पेपरलाई हेल्प गर्ने हुन्छ। अब जिन्सी श्रेष्ठ प्रणालीको प्रभावकारी कार्यान्वयनमा रहेका समस्याहरू। अब चाहिँ यो प्रभावकारी कार्यान्वयनमा चाहिँ हाल नेपालमा अथवा कुनै पनि अहिले चाहिँ विद्यमान अवस्थाको कुरा गर्दाखेरि चाहिँ समस्या के के छन् त भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ हेरौँ के के समस्या रहेछौँ। खप्ने र नखप्ने मालसामान छुट्टा छुट्टै वैज्ञानिक आधार र मापदण्ड नहुनु, छुट्याउने, खप्ने र नखप्ने मालसामानहरू छुट्याउने वैज्ञानिक आधार र मापदण्ड छैन हामीसँग। अब कुन चाहिँ लङ लास्टिङ जान्छ, कुन चाहिँ छिटो चाहिँ बाँचिन्छ भन्ने कुराहरू छुट्याउनलाई हामीसँग वैज्ञानिक आधार पनि छैन र मापदण्ड पनि छैन। र अर्को रहेको छ जिन्सी श्रेष्ठ प्रणाली कार्यालयको कम प्राथमिकतामा पर्नु। जस्तो जिन्सी श्रेष्ठ प्रणाली चाहिँ कार्यालयको कम प्राथमिकतामा पर्छ। जस्तो कुन सामान कहाँबाट आयो, त्यो अब त्यो कहाँबाट आयोदेखि सामान ल्याउनेदेखि धुल्याउनेसम्मको प्रक्रिया चाहिँ हाम्रो कार्यालयको प्राथमिकतामा नै जाँदैन कि हामीले प्राथमिकताको रूपमा अरू काम, प्राथमिकता भनेको फर्स्टमा के, फर्स्टमा त्यो काम आउँदैन, त्यो काम के हुन्छ त लास्टमा जान्छ। त्यसले चाहिँ केमा असर पर्छ त सिधै हाम्रो जिन्सी श्रेष्ठ प्रणालीको प्रभावकारी कार्यान्वयनमा समस्या पर्न जान्छ साथी। अब अर्को हेरौँ, जिन्सी श्रेष्ठ व्यवस्थापन गर्ने नीति प्रभावकारी छैन। जिन्सी माल सामानको सुरक्षा तथा संरक्षण गर्न सकिँदैन, सकिएको छैन। जिन्सी सामानको चुहावट, हिनामिना र दुरुपयोगलाई नियन्त्रण गर्न ओके। जिन्सी माल सामानको चुहावट, हिनामिना र दुरुपयोगलाई नियन्त्रण गर्न नसक्नु। मलेप फारमको समसामयिक परिमार्जन गर्न नसक्नु। जस्तो महालेखा परीक्षाको फारमको चाहिँ समसामयिक रूपमा परिमार्जन गर्न नसकिनु पनि अर्को समस्या हो। जिन्सी शाखामा कार्यरत कर्मचारीमा यस सम्बन्धी ज्ञान नहुनु पनि विशेष समस्या त यो हो साथीहरू। जस्तो जिन्सी शाखामा कार्यरत कुनै पनि कर्मचारीलाई यो सम्बन्धी ज्ञान नहुनु मेन प्रब्लम हो साथीहरू। र जिन्सी सामानको सही तवरले वर्गीकरण गर्न नसकिनु, आवश्यकतामा आधारित भई खरिद व्यवस्थापन सम्बन्धी कार्य गर्न नसकिनु, लिलाम बिक्री गर्नुपर्ने सामानको समयमै लिलाम बिक्री गर्न नहुनु, नसक्नु, जिन्सी श्रेष्ठता प्रणालीलाई सामयिक रूपमा चाहिँ अत्याधुनिक र वैज्ञानिक बनाउन पहल नगरिनु अर्को समस्या हो।